सबैभन्दा पहिले तिमी आफूसँग इमान्दार बन। आफूमा परिवर्तन नभएसम्म तिमीले कहिले पनि समाजलाई प्रभावित पार्न सक्दैनौ। प्रत्येक दिन नयाँ हो र तिमीले यो कुरालाई बुझेर अगाडि नबढुन्जेल खुसी प्राप्त गर्न सक्दैनौ। ज्ञानभन्दा कल्पना ज्यादा शक्तिशाली हुन्छ। ज्ञान सीमित हुन्छ र कल्पनाले संसारलाई बाँध्न सक्छ। जो व्यक्तिले अरू व्यक्तिलाई बुझ्छ, पढ्छ, त्यो विद्वान हो। जो व्यक्तिले स्वयं आफूलाई जान्दछ, बुझ्दछ, त्यो ज्ञानी हो। सोचले ल्याउँछ विचारको लहर। जब विचार बढ्छ तब मात्र आफ्नो विचारलाई व्यवहारमा उतार्न सकिन्छ। समयलाई हराउनु जीवनलाई हराउनु हो। समयभन्दा महाउत्तम धन अरू केही छैन। त्यसैले समयलाई व्यर्थ नष्ट नगरौँ। जतिसुकै महान किन नहोस्, आँखा चिम्लेर उसको पछाडि कहिले नलाग। यो भनाइहरू हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने मेरो भिडियोलाई सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु।